आज हामी कार्तिक नाचको महत्त्वपूर्ण नाच वराह अवतार र नृसिंह अवतारको दिनमा हिरण्यकश्यपु र हिरण्याक्ष दैत्य बन्ने खलक र परिवारबाट चाहिँ हामी दुईजना, म चाहिँ किरण चित्रकार,
म चाहिँ रोमन चित्रकार।
ऊ पनि हाल आएर चाहिँ हिरण्यकश्यपु र हिरण्याक्ष दैत्यमा चाहिँ नाच्दैछ। मैले पनि विगतमा 25 वर्ष नाचेकै हुँ र मभन्दा अगाडि पनि मेरो हजुरबुवाले पनि नाच्नु भएको थियो।
मैले चाहिँ अब नाचेको 3 वर्ष भएको छ। यो वर्ष गएर चाहिँ 4 वर्ष हुन्छ।
पहिला तिमीले नाच्दाखेरि सुरुमा वराह अवतारको दिनमा नाचेको थियो है।
पहिलो वर्ष चाहिँ बराको दिन, अनि दोस्रो वर्षदेखि चाहिँ दुवै दिनमा।
त्यो बेलामा तिमी बराहको दिनमा हिरण्याक्ष नाचेको थियो, म चाहिँ हिरण्यकश्यपु भएर नाचेको थिएँ है। तर कतिले चाहिँ भन्छ कि होइन, दुई दिनमा दुईजना दैत्य भए पनि राम्रो हुन्थ्यो भनेर चाहिँ होइन, अहिले पनि सुन्छ होला तिमीले होइन। तर होइन, अब एउटा एक हिसाबमा अब मैले एउटा चाहिँ तिमीलाई चाहिँ अब मेरै परिवारको भयो र हाम्रो एउटै खलकको पनि भयो होइन। त्यो हिसाबले अब तिमीले इच्छा पनि गरेको होइन, मैले चाहेको पनि भएर मैले तिमीलाई हस्तान्तरण गरिदिएको हो। अब पछि पछि हुँदै गएपछि तिमीले पनि यो आउने नयाँ जेनेरेसनलाई तिमीले पनि हस्तान्तरण गर्नुपर्ने नै हुन्छ यो, होइन?
हो, यो अब यो 2 दिनमा चाहिँ अब छुट्टै छुट्टै पात्र भएर अब अरूले एउटै मान्छे नाच्ने बेलामा सेम मान्छे नै हो, सेमै क्यारेक्टर जस्तो सोध्छ। अनि त्यो हामीले अब त्यो बरा बेला भागेर जान्छ, अनि त्यसपछि नर्सिङ बेला चाहिँ त्यही मान्छे मारेको देखाउने जस्तो हुन्छ नि।
हो, एउटा यो पनि छ कि यसमा एउटा अफवाह है, तिमीले पनि भर्खर भनेको चाहिँ अब मलाई पनि पहिला प्रश्न आउँथ्यो कि बराहको दिनमा, बराह अवतारको दिनमा जुन बराह अवतारले चाहिँ मार्न नसकेर भागेर गएको होइन, त्यही दैत्यलाई चाहिँ नृसिंह अवतार लिएर चाहिँ मार्ने भनेर चाहिँ जन समुदायमा एउटा चाहिँ अफवाह त्यस्तै थियो होइन। त्यसलाई चाहिँ पनि अब हामीले चाहिँ अब एक हिसाबमा चाहिँ स्पष्टीकरण चाहिँ दिनैपर्छ यसमा है।
अब यही गर्नलाई चाहिँ कि 2 दिनमा छुट्टै छुट्टै मान्छे नाच्यो भने चाहिँ अनि
हो, त्यो पनि एउटा हो। अब पछि अब हुँदै जाला अब होइन, अब भनौँ हाम्रै परिवारमा पनि अब नयाँ पुस्ताहरू तयार हुँदैछन् होइन। अब पछि समयले बताउला यो होइन, को बन्छ के गर्छ। तर हाल आएर चाहिँ अब यो नाचको मुख्य दिन दुई दिन जुन वराह अवतार र नृसिंह अवतारको दिन नाच छ, त्यसलाई अब एक हिसाबमा भनौँ हाम्रो कार्तिक नाचलाई चाहिँ अघि बढाउने उसमा चाहिँ अब तिम्रो पनि एउटा अहम भूमिका रहेको छ होइन। अब यसमा चाहिँ तिमीलाई कस्तो लाग्छ होइन, एज अ कलाकार बनेर होइन, अथवा चाहिँ हाम्रो खलकको चाहिँ एउटा चाहिँ प्रतिनिधि भएर त्यसमा चाहिँ उपस्थित हुन पाउँदाखेरि तिमीलाई कस्तो लाग्छ?
अब यो आफ्नै खलकले मात्र नाच्न पर्ने नाच भएपछि त अब आफ्नो खलकको नाम रिप्रेजेन्ट गर्न पाएपछि चाहिँ अब खुसी लाग्छ, त्यो त अभियसली नै। अनि अब अनि यो के भन्छ नयाँ जेनेरेसनमा अब यो मैले लिँदै आएको र अब अर्को जेनेरेसनलाई पनि म यो दिन्छु, अब कन्टिन्यू गर्नु पाएकोमा चाहिँ धेरै गर्व लाग्छ आफूलाई चाहिँ यो।
खुसी लाग्छ है। मलाई पनि त्यस्तै लाग्छ, किनभने मैले पनि अब हाम्रै हजुरबा हो है, उहाँको स्वर्गारोहणपछि अब जब मैले नाचेँ होइन, मबाट तिमीमा आयो, मलाई एकदम खुसी छ कि होइन। किनभने हाम्रो हजुरबुवाको पालामा उहाँको स्वर्गारोहण हुँदाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि मै नाच्छु अथवा चाहिँ होइन, मैले त्यो सोचेको पनि थिएन। अब कसरी नाच्नुपर्छ के हुन्छ भनेर एउटा चाहिँ त्यो के भन्छ कुनै नलेज बिना नै म नाचेको थिएँ होइन। तर तिम्रो पालामा त मैले तिमीलाई कति होइन भनेको छु नि, त्यस्तै नहोस् भन्नको लागि चाहिँ तिमीलाई पनि मैले अब भनौँ यो सम्बन्धी कमसेकम चाहिँ नलेज भयो भने एज स्टेजमा जाँदाखेरि अथवा चाहिँ त्यो नाच नाच्दाखेरि चाहिँ के हुन्छ भन्ने एउटा चाहिँ हुन्छ नि होइन। त्यो अनभिज्ञमा जाँदाखेरि र बुझेर जाँदाखेरि चाहिँ तिमीलाई कस्तो लाग्यो त्यो बेलामा?
अब यो हुन त त्यो ठिकै हो, अब छिटै यो पास गरेको चाहिँ अब पछि भएपछि चाहिँ अब मलाई केही थाहा नभइराख्यो भने चाहिँ अब त्यहाँ गएर अब के गर्ने के नगर्ने भन्न सकिँदैन। अनि अब यो छिटै गरेको चाहिँ एउटा राम्रै कुरा हो, यो चाहिँ दिन नि पर्छ यो छिटो चाहिँ।
यस्तो अब भने नि अब हजुरबाको एउटा चाहिँ भन्दा के भन्नाले के त्यसमा के हुन्छ भने अब उहाँले पनि यो नाचलाई पुऱ्याउनु भएको then छ नि होइन, उहाँको त्यसलाई पनि स्मरण गरेर पनि होइन हामीले चाहिँ अब यसलाई निरन्तरता दिइराख्नै पर्छ है। अब सकेसम्म अब दिन्छ होला तिमीले पनि, अवश्य नै म यसमा होइन विश्वस्तै छु म पनि होइन। अब अनि अब यो बाहेक अरू अब अस्ति ट्रेनिङ पिरियडमा कस्तो भयो तिम्रो? म त अब एज अ अहिले चाहिँ समितिमा अध्यक्ष पनि हो, तिमीलाई पनि थाहा छ होइन। अब म दिनदिनै चाहिँ त्यहाँ उपस्थित भएन होइन, तर प्रशिक्षण अवधिमा के कस्तो भयो तिमीलाई, कस्तो भयो?
अब यसपालि चाहिँ जे होस् पहिला 2-3 वर्षभन्दा चाहिँ धेरै प्र्याक्टिस गरेको छु। अब स्ट्यामिना पनि अब ठिकै छ पहिलाभन्दा, अब पहिलाभन्दा चाहिँ राम्रो भएको जस्तो लाग्छ यो वर्ष चाहिँ। प्र्याक्टिस चाहिँ धेरै पनि भयो अनि स्ट्यामिना पनि बढेको जस्तो।
हो, अब जति त्यो हामीले रिहर्सल अथवा प्र्याक्टिस भनौँ त्यो गरिन्छ होइन, त्यति नै राम्रो हुन्छ।
त्यति नै राम्रो हुन्छ।
किनभने अब थाहा छ नि हामीलाई पनि होइन, त्यो नाच्दाखेरि त्यसमा कति स्ट्यामिना चाहिन्छ भनेर होइन। अब त्यसलाई अब मेन्टेन गर्नको लागि आफ्नो शरीर पनि होइन स्वस्थ हुनैपर्छ।
अब यो पहिला चाहिँ के भन्छ, अब बाजे बित्ने बित्तिकै तपाईँले गर्नुभएको भन्नुभएको थियो नि होइन, त्यति बेला चाहिँ अब तपाईँले पहिलेदेखि प्र्याक्टिस गरिराख्नु भएको थियो कि अब सिधै स्टेजमा गएर नाच्नुभयो कि कस्तो हो?
कहाँ नि छैन नि त्यो बेलामा, अब भने नि अकस्मात निधन भएको नि होइन। अब तिमी त सायद त्यो बेलामा पाएको थिएन होला होइन, थिएन।
थिएन,
अनि अकस्मात बित्नु भएको थियो, दसैँको टाकामै बित्नु भएको थियो, दसैँ अगाडि नै। अनि त्योभन्दा अगाडि मैले प्र्याक्टिस गरेको पनि थिएन, किन भन्दाखेरि अब छैन, किनभने अब हजुरबा नाचिराख्नु भएको थियो त होइन, अब म किन नाच्नु पऱ्यो त, म त अरू अरू पार्टमा नाचिरहेको थिएँ।
एकचोटि पनि गर्नुभएको थिएन, एकचोटि पनि गर्नै भएको थिएन।
अब मलाई त्यो त्यस्तो होला भन्ने सोच पनि थिएन नि त होइन, अथवा चाहिँ म नाच्छु भने मेरो दिमागमा पनि थिएन क्या त्यो। अनि त्यही भएर के पनि थाहा थिएन मलाई, एज अ हेरेको मात्र थिएँ पहिला। डबलीमा हजुरबा नाच्ने र अनि कहिलेकाहीँ चाहिँ त्यहीँ हाम्रो त्यो नाच सिकाउने ठाउँमा छ नि, त्यहाँ चाहिँ उहाँले पनि कहिलेकाहीँ प्र्याक्टिस गर्नुहुन्छ क्या, त्यही हेरेको मात्रै भरमा हो। अनि पछि उहाँको बितिसकेपछि चाहिँ अब सबैले चाहिँ अनि मलाई नै भने क्या, अनि किन भन्दाखेरि चाहिँ नाचमा त्यो बेलामा अरू कुनै पनि नाचमा होइन को पनि थिएन हाम्रो परिवारबाट, म एक्लै थिएँ। अनि सिकाउनु परे पनि सबभन्दा सजिलो कसलाई भयो भन्दाखेरि मलाई नै भयो क्या अनि होइन, किनभने सँगै नाच सँगै थियो। अनि त्यो बेलामा हाम्रो गुरु हरिमान श्रेष्ठज्यूले पनि ल बाबु बाजे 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 थाहा छ क्यामा अथवा चाहिँ बाजेको ठाउँ अब तिमीले लिनुपर्छ होइन, किनभने अब तिम्रै परिवारबाट हो, तिमीलाई सिकाउनु पनि सजिलो हुन्छ, त्यही भएर तिमीले यो ठाउँ लिनुपर्छ भन्ने जस्तो कुरा भयो। अनि एकछिन त म अलमलमा परेँ, के गर्ने गर्ने अब सोचेकै थिएन कि अब यो नाचमा चाहिँ अब दैत्य भएर नाच्छु भनेर मैले चाहिँ होइन। अब तै पनि ल हुन्छ भने अब हुन्छ त भने अब तै पनि डर थियो होइन, किनभने हेरिरहेको आफूले होइन, बाजे हुँदाखेरि यस्तो यस्तो हुने उस्तो हुने गाह्रो, नाचेर बेहोस भएपछि भोलि घरमा आउँदाखेरि पनि हप्तौँ दिनसम्म नउठ्ने, के भन्छ के भन्छ अब आफूलाई डर थियो नि होइन। अब त्यही पनि के भने अब आफ्नो आफू परिवारको जिम्मा आफ्नो होइन, त्यहाँदेखि आएपछि मैले चाहिँ अब गर्ने नै निर्णय गरेको थिएँ त्यो बेलामा होइन, जेसुकै होस् अब ल गरौँ न अब त्यही सोचेको थिएँ मैले।
अनि बाहरूले ड्याडीले चाहिँ पहिला नाच्ने त्यो केही भन्नु हुँदैन थियो?
अब बाले चाहिँ गरेको थिएन नि होइन, बाले चाहिँ उहाँको अब हेल्थले गर्दाखेरि पनि उहाँले गर्नु भएन, सिधै अब हजुरबाबाट चाहिँ ममा आएको हो, अनि मबाट तिम्रोमा आएको थियो। अब तिमीलाई चाहिँ कस्तो लाग्यो सुरुमा फर्स्ट पटक हुँदाखेरि चाहिँ
अब त्यस्तो तपाईँले भनेको जस्तै अब फर्स्टमा अब के हुन्छ नै भन्न सकिँदैन। अब बिहोस हुन्छ बिहोस हुन्छ भन्छ, अब साँच्चीकै बिहोस हुने हो कि नहुने हो कि
है, त्यस्तो हुँदो रहेछ है।
त्यस्तो चाहिँ हुँदो रहेछ। अनि फेरि साथीहरूले बिहोस हुन्छ कि हुँदैन म चिमाटेर हेर्छु भनेर भन्छ, बिहोस भएन भने के गर्ने भएर भइरहेको छ। अनि
त्यो बेला त्यस्तै हो मलाई पनि।
एउटा चाहिँ हुँदो रहेछ।
अब यो सायद दैत्य हुने सबैलाई होला पक्कै पनि, किनभने त्यो बेलामा अब हजुरबाले मलाई त भनेको छैन, तर चाहिँ उहाँहरूले उहाँको अब समकालीनहरूले भन्नुहुँदाखेरि चाहिँ तिम्रो बाजे पनि यस्तो थियो कि नास्तिक है, नास्तिक थियो भन्नुहुन्थ्यो। अनि उहाँ पनि अकस्मात कोइन्सिडेन्सी भन्छ नि, त्यसरी पर्नु गएको क्या यो नाचमा।
ए
किन भन्दाखेरि अब त्यो बेलामा हाम्रै खलकको नाच सिकाइरहेको थियो अरे होइन। अनि उहाँलाई चाहिँ जति सिकाए पनि नआउने क्या नि, जति सिकाए पनि त्यो स्टेपहरू टिप्नु नसक्ने होइन। अनि त्यही बेलामा हजुरबा चाहिँ त्यहाँ ठ्याक्कै हाम्रो त्यो नाच सिकाउने ठाउँमा जानुभएको रहेछ। अनि जान्ने भएर उहाँले चाहिँ यसरी भनेको नि त्यति पनि गर्न आउँदैन भनेर चाहिँ बिचमा टक्क गएको रहेछ। त्यो जाने बित्तिकै चाहिँ अब हो ल पायो, यो होइन अब तिमी भन्नुपर्छ भनेर भनेको रहेछ त्यो बेलामा होइन। अनि त्यो बेलामा भनेको थियो अरे हजुरबाले, दल विश्वास मरो ठो, मलाई यसमा विश्वास पटक्कै लाग्दैन होइन, इन केस म बेहोस भएन भने यही डबलीमा उभिएर म सबैलाई भाषण गर्छु भनेको थियो अरे त्यो बेलामा है हजुरबाले है।
ए
अनि तर नाच्दाखेरि साँच्चै बेहोस हुँदाखेरि चाहिँ उहाँ अनि नास्तिक भएर चाहिँ आस्तिक भएको हो भनेर चाहिँ होइन उहाँको समकालीन अब हाम्रो हजुरबाको साथीहरूले चाहिँ मलाई भन्नुभएको थियो कि होइन।
ए
अब मलाई पनि त्यस्तै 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 लागेको थियो। अब त्यो हिसाबमा त्यहाँसम्म चाहिँ मैले सोचिनँ होइन, खालि के हुन्छ भन्ने मात्रै त्यो थियो अरे।
अब यो बाजे नाच्नु भएन, अब बाजेभन्दा अगाडि त्यस्तो चाहिँ को नाचेको चाहिँ हामीलाई?
अब मलाई त ठ्याक्कै नाम थाहा भयो भने मैले टिपेर त राखेको छु होइन। अब हाम्रो खलककै अब कति मान्छे म पनि चिन्छु
ए हाम्रो खलकको अरू मान्छेहरू पनि छ कि हाम्रै परिवार मात्रै हो कि?
होइन, हाम्रो खलकको अब अरू अरू पहिला अब धेरै भएर गएका पनि छन् होइन। अब त्यसमा अब मैले सायद 6 जना कि कतिजनाकोसम्म मैले नाम चाहिँ टिपेर राखेको छु, तर अहिले मलाई चाहिँ ठ्याक्कै भन्न आएन होइन। अब उनीहरूको घर घरसम्म पनि म गएको थिएँ पहिला भएकाहरूको, तर उनीहरूलाई पनि यो सम्बन्धी केही थाहा रहेनछ क्या उनीहरूलाई पनि। अनि तिमीलाई थाहा छ कि छैन, जस्तै अब अहिले चाहिँ हाम्रो परिवारमा छ यो है, अब खलक भने खलक त खलक, कहाँको खलक थाहा छ तिमीलाई?
अब तपाईँको अरू अरू ठाउँमा तपाईँले इन्टरभ्यू दिइरहेको मैले सुन्न चाहिँ सुनेको छ, नुवा कव यता सुन्धाराको चित्रकारहरू भनेर, तर यो हुन चाहिँ खास के हो, को को पर्छ यसमा चाहिँ?
अब यसमा यो खलकमा त अब हाम्रै गुठाराहरू हाम्रो अब भनौँ न सायद पहिला परिवारै होला होइन, अहिले छुटेर गएर चाहिँ सायद त्यो भयो होला अहिले। अनि त्यसमा अब आबद्ध अहिले भन्नुपर्दा नाम मात्रको गुठी छ अहिले त यो, तिमीले पनि देखिरहेको होला। अहिले गुठीबाट चाहिँ न अथवा चाहिँ खलकबाट हाम्रो परिवारबाट चाहिँ छ, तर नाच्नेमा कोही पनि छैन होइन। अनि अथवा
नाच्नेमा चाहिँ अब खलक भनेर अब खलकलाई अब त्यो गुठी भनेर त्यो आइदिनेलाई मात्र जस्तो गरेर आउँछ, अब नाच्ने नै भनेर चाहिँ एकजना पनि कोही पनि आएको जस्तो देख्दिनँ।
छैन, पहिलातिर आएको थियो है हाम्रो त्यही खलक त्यही गुठीबाट भनौँ दुईजना चाहिँ आएको थियो, तर निरन्तरता दिन सकेनन्, आएनन् होइन।
अब
अब पछि सायद आउला नआउला आफ्नो ठाउँमा छ होइन,
जे अब उनीहरूले नाच्छु भनेर भन्यो भने नाच्न चाहिँ पाउँछ।
पाउँछ, किन पाउँदैन र, किनभने अब आफ्नै खलकको भयो होइन।
ए
अब जुन अघि मैले भने यो नुवा कव भनेर चाहिँ अरूले पाउँदैनन्, यही हाम्रो नुवा कवको चित्रकारले मात्रै पाउने त हो नि होइन। अब त्यसभित्रबाट अब अरू कोही आयो भने चाहिँ उनीहरूले पाउँछ यदि इच्छा छ भने चाहिँ।
अब यो नुवा कवको पनि अब तपाईँले चिन्नुहुन्छ होइन, अब हाम्रो मैले चाहिँ अब यो मान्छे बन्छु भन्यो भने अब यो हो कि होइन, यो हाम्रो भनेर थाहै हुँदैन क्या, अब यो को को भनेर थाहा नभइसक्यो क्या हामीलाई चाहिँ।
अब यो भनेको मलाई पनि त सब मैले पनि सबै चिन्दिनँ नि होइन, तर तैपनि हाम्रो अब परिवारमा अब चिन्नेहरू छ अहिलेसम्म पनि होइन।
अब ए
त्यो बेलामा अब हेरौँ त्यो बेलामा के हुन्छ, तर अहिलेसम्म त्यो नआएको चिजमा चाहिँ नजाउँ। अब एक हिसाबमा चाहिँ आओस् भन्ने पनि चाहन्छु होइन, सधैँ हामीले मात्रै कति गर्ने र होइन हो, तर गर्नु चाहिँ पर्छ। आयो भने चाहिँ अब कसैको हाम्रो प्रतिनिधि रूपमा आयो भने दिनु पनि पर्छ, आएन भने आफ्नो ठाउँमा गर्ने छ नि छ नि होइन। अनि तिमीलाई हाम्रो यो नाचको बारेमा इतिहास बारेमा के थाहा छ?
इतिहास चाहिँ अब थाहा छ, तर पुरै प्रष्ट चाहिँ केही पनि त्यस्तो थाहा छैन।
जस्तै कि भनौँ कि यो नाच चाहिँ किन देखाइयो, कहिलेदेखि सुरु भयो भन्ने त्यो बारे के?
यो चाहिँ अब त्यो सिद्धि नरसिंह मल्लले सुरु गरेको भनेर चाहिँ सुनेको थिएँ। अब सुरु चाहिँ किन गरेको र यो खास?
त्यो भनेको यो नाच चाहिँ आजभन्दा 385 वर्ष अगाडि है राजा सिद्धनरसिंह मल्लले नाच चलाउनु भएको हो।
किन गरियो भन्दाखेरि चाहिँ होइन, त्यो समयमा चाहिँ हाम्रो यो ललितपुर राज्य होइन, त्यो बेलामा त सबै अब पाटन ललितपुर एउटा अलग्गै राज्य भयो, काठमाडौँ अलग्गै राज्य भयो, भक्तपुर अलग थियो नि त होइन। त्यो तिनवटा सहरमा पनि हाम्रो यो स्पेसली विशेष गरी हाम्रो ललितपुर पाटन भनौँ होइन, त्यो चाहिँ अलि पिछडिएको होइन, यहाँको जनताहरूमा होइन रोग व्याधि फैलिएको होइन, परिवारहरूमा भनौँ मान्छेहरू खुसी नभएको त्यस्तो विभिन्न बाधा अर्चनाहरू आएको थियो अरे होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब राजालाई चिन्ता रह्यो होइन, किन यस्तो भयो त, हाम्रो अरू अरू राज्यभन्दा त्यहाँ छैन, हाम्रोमा त यस्तो किन भयो भन्दाखेरि उहाँले चाहिँ आफ्नो गुरु दुईजना थिए उनका है, हरिवंश राजोपाध्याय र विश्वनाथ राजोपाध्याय भनेर। उहाँ गुरुद्वयलाई चाहिँ राजाले चाहिँ आफ्नो दरबारमा चाहिँ बोलाएर चाहिँ सोध्नुभयो अरे, किन भयो र ल यो हाम्रो राज्य मात्र किन यस्तो भयो, यहाँको जनता किन खुसी छैनन्, यहाँ रोग व्याधि किन फैलिरहेछ भनेर होइन सोद्धाखेरि उहाँहरूले जोहाना गरेर हेर्दाखेरि चाहिँ हाम्रो यो ललितपुर राज्य चाहिँ एउटा मघा नक्षत्र, त्यो भनेको एउटा विषम परिस्थिति भने नराम्रो नक्षत्रमा परेको छ, त्यसलाई पन्छाउनको लागि चाहिँ हाम्रो यस राज्यमा चाहिँ नरबलि दिनुपर्ने,
नरबली भनेको चाहिँ के हो?
नरबलि भन्नाले मनुष्यको बलि दिनुपर्ने है, त्यो दिनुपर्ने, त्यो नदिकन हुँदैन भन्ने चाहिँ एउटा उहाँहरूले भनेपछि चाहिँ अब के गर्ने त, कुनै त्यत्तिकै अब मान्छेहरूलाई ल्याएर चाहिँ बलि दियो भने त्यो त मिल्दैन होइन, फेरि देशमा विद्रोह हुन्छ भनेर चाहिँ अनि उहाँहरूकै गुरुद्वयकै सुझावमा चाहिँ अनि यो हिरण्यकश्यप विष्णु अवतारको चौथो अवतार भयो नि त होइन, नरसिंह अवतार भनेको।
ए
त्यसमा चाहिँ नरसिंह बन्ने पात्रले चाहिँ हिरण्यकश्यप बन्ने पात्रलाई चाहिँ वध गर्ने दृश्य देखाएर चाहिँ यो बलि प्रथाको सुरु गर्ने, यसबाट चाहिँ अनि देशमा पनि राम्रो होस् भनेर त्यो हिसाबमा चाहिँ यो नाच चाहिँ सुरु गरिएको हो भन्ने चाहिँ कथा छ।
अनि त्यति बेला चाहिँ के साँच्चीकै नै त्यो बधै गरेर देखाउँथ्यो कि अब के हुन्थ्यो र?
होइन होइन, त्यो बेलामा पनि यस्तो नि, अब वध गर्ने कथामा त्यो नाचमा चाहिँ वधै गर्ने हो नि होइन, तर जुन तान्त्रिक विधि अनुसारले अब हामी भनौँ न हिरण्यकश्यप भन्नेलाई चाहिँ मूर्छित पारेर चाहिँ त्यो बलिको प्रतीकको रूपमा चाहिँ यो नाच चाहिँ सुरु गरेको भनिन्छ के।
ए त्यसो भए पहिला साँच्चीकै चाहिँ मारिदिन्थ्यो, त्यस्तो चाहिँ हुँदैन थियो?
अब मार्ने भनेको त अब किंवदन्ती अनुसारले कसैले भन्छन् पहिला पहिला साँच्चै के मर्थ्यो पनि भन्थे होइन, अब सुनेको हो अब, तर चाहिँ अब कसैसँग अब भनौँ न अब यो सम्बन्धी ज्ञान भएकाहरूलाई सोद्धाखेरि चाहिँ होइन उहाँहरूले चाहिँ पहिलादेखि नै यो मूर्छितै पार्ने हो, मूर्छित पारेर चाहिँ बलिको प्रतीकको रूपमा नै यो नाच चलाएको मात्रै भन्छ।
प्रुफ चाहिँ छैन होला।
त्यसमा साँच्चै मर्छ नै भनेर चाहिँ त्यस्तो चाहिँ भनेको कहीँ पनि छैन भनेर चाहिँ भन्नुहुन्छ। तर अब एउटा अब किंवदन्ती अनुसारले चाहिँ साँच्चै मर्छ भन्थ्यो नि, अब त्यो थाहा छैन, तर हालसम्म आएर पनि अब मूर्छित हुने चाहिँ छ नि, तिमीले पनि भोगेको हो, मैले पनि भोगेर आएको हो होइन।
यो त यो हामी अब तपाईँ पनि अब मूर्छा हुँदै भएर आउनुभएको, म पनि भएको, अब हुन चाहिँ साँच्चीकै हुँदो रहेछ, तर यो के गरेर चाहिँ हुने हो खास यो साँच्चीकै यो तन्त्रविधि यिनीहरूले गरेर चाहिँ हो कि तान्त्रिक विधिले गरेर हो कि के गरेर हो?
अब यसमा त भएर अब पहिलादेखि नै अब भने अनुसारले चाहिँ होइन यो तान्त्रिक विधि अनुसार चल्ने नाच हो यो है। यसमा चाहिँ तान्त्रिक पक्षको भिन्नै महत्त्व छ है। अब यो भन्नाले अब तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि तान्त्रिक पक्ष अनुसारले हामीले पूजा गर्नु पर्दैन, हामीले के गर्नु पर्दैन होइन। तर यसमा तान्त्रिक पक्षमा पूजा गर्ने भनेहरू भनेको नृसिंह खलकबाट हो है। उनीहरूकै खलकबाट चाहिँ यो नृसिंह बन्ने पात्रलाई चाहिँ हरेक तान्त्रिक विधि साधना गराएर चाहिँ त्यो अनुसारले चाहिँ उसलाई त्यो दिनको लागि तयार गरिएको हुन्छ होइन।
ए
त्यो अनुसारले चाहिँ अब नाच्ने क्रममा चाहिँ उसले छुँदाखेरि चाहिँ बेहोस हुने भन्छ है। त्यो तिमीले पनि भएछ, मैले त्यो बेलामा होइन त्यो बेहोस हुँदाखेरि जस्तै कि अब म हुँदाखेरि मलाई कस्तो भएको थियो भने, तर सबै हरेकपल्ट चाहिँ त्यही फिलिङ चाहिँ भएको थिएन होइन। अब कुनै कुनै बेलामा चाहिँ होइन एकदमै गाह्रो पनि भएको थियो मलाई, कुनै कुनै बेलामा चाहिँ त्यति साह्रो गाह्रो नभएको मैले फिल गरेको थिएँ होइन। तिमीलाई के भयो अब तिमी पनि यो पटकले अब 3 चोटि भयो होइन। आज हिरण्यकश्यप दैत्य चाहिँ तिमीलाई अब सुरुमा चाहिँ नाच्दाखेरि, नाच्ने क्रममा र छुँदाखेरि तिमीलाई के भएको थियो त्यो बेला?
अब यो चाहिँ अब फर्स्ट बेला जुन चाहिँ 2080मा नाचेको थिएँ त्यति बेला चाहिँ अब फर्स्ट टाइम भयो अब। अनि यो के भन्छ त्यो घुमिरहेको छ नि जब हामी यो घुमिराख्ने बेलामा त्यो नर्सिङको यो के भन्छ लुगाहरूले छुन्छ नि,
त्यो चाहिँ बचाएर बस्नुपर्छ,
त्यो चाहिँ त्यसले छुने भने नि त्यो कस्तो अलि विक भएको जस्तो चाहिँ हुँदो रहेछ कि।
त्यो हुन्छ। त्यति मात्र होइन नि, हजुर त्यो छाया आउँछ नि, छाया लाग्दा पनि त्यस्तो फिल हुन्छ। याद छ?
मलाई चाहिँ त्यति बेला चाहिँ याद भएन होइन। अनि पछि भोलिपल्ट पर्सिपल्ट उता नाचमा आउने बेला अरूहरूले भनेको थियो कि यति बेला तिमी यस्तो यस्तो भएको थियो के भएको भनेर। अनि मलाई त खै त्यस्तो यादै भएन होइन, अलिअलि गाह्रो त भइ नै रहेको थियो घुम्ने बेलामा। अनि जब मैले त्यो पछाडि भिडियो हेरेँ नि होइन, अब ठ्याक्कै त्यो उसले उसको केहीले छोएपछि अलिकति उता पुगेपछि चाहिँ अब लड्नै लागेको जस्तो हुँदो रहेछ कि त्यो चाहिँ।
अनुहारमा हेरेछ कहिले तिमीले? हेरेको थियो?
एकचोटि यस्तो हेर्ने भए डर लाग्ने जस्तो हुन्छ कि अनुहार हेर्ने चाहिँ।
तर याद गर्यो होला तिमीले, सायद मैले त्यति अनुहारमा कहिले हेरेको छैन होला है।
म पनि अब त्यो तलै हेरेर नाच्छु हुन चाहिँ।
त्यो किनभने अब पहिला भन्थ्यो कि अब अनुहारमा हेरेर ननाच्नु भनेर चाहिँ त्यसले पनि होइन कति चिजमा फरक गर्छ अरे कि हामीलाई चाहिँ। त्यही भएर चाहिँ अनि मैले चाहिँ सधैँ तिमीले याद गरे होला म नाच्ने बेलामा अब भुइँमा चाहिँ होइन होइन, अब उसको जिउतिर तलतिर अनुहार पनि नहेरी त्यसरी चाहिँ म नाच्ने गर्छु कि जहिले पनि।
अनि फेरि यो नर्सिङहरूले चाहिँ हाम्रो फेसमै हेर्ने ट्राई गरे जस्तो गरेर नाचिरहेको हुन्छ नि उनीहरू चाहिँ।
अब त्यो त अभियसली भइहाल्छ नि, किनभने अब उग्र रूपमा हुन्छ होइन। अब उसले त हामीलाई अब एज ए दैत्य अब होइन एउटा मार्ने भनौँ न होइन, त्यो उसमा त्यो भइरहेको हुन्छ होइन। त्यो गर्दा त्यो उसले गर्दाखेरि चाहिँ उसको चाहिँ त्यस्तो हुन्छ। तर हामीले त अब के त्यो बेलामा त अब भाग्ने बाहेक अरू उपाय छैन होइन। त्यहाँबाट अब दौली भएर उफ्रेर जानु भएन होइन, एउटा क्राइटेरिया अनुसार नाच्नै पऱ्यो होइन। त्यो नाच्ने क्रममा कति राउन्ड घुम्यो ए साथी तिमीले चाहिँ कति राउन्डसम्म घुमेछ अहिलेसम्म?
खै त्यो फर्स्ट बेला चाहिँ धेरै नै घुमेँ जस्तो लाग्यो, त्यो आगो नै अलिक कमै भइसकेको थियो जस्तो लाग्यो त्यो बेला चाहिँ, धेरै नै भएको थियो त्यति बेला चाहिँ।
हो, म पनि सुरु सुरुमा पहिले नाच्दाखेरि 70, 80, 90 त्यतिसम्म त्यो राउन्डसम्म नाचेको छु। अनि मान्छेहरूले भन्छन् कि कति घुमिरह, पहिला भए चाहिँ 32, 34 राउन्ड मात्र घुम्थ्यो, त्योभन्दा बढी घुम्नु हुँदैन भन्थ्यो होइन। तर त्यस्तो चाहिँ होइन। अब भनौँ न एउटा त्यो आगो जतिसम्म बल्छ नि त्यो टाइमलाई उ गरेर त्यो नाच्ने हो होइन। अनि त्यो बाहेक कहिलेकाहीँ चाहिँ अब भनौँ न शरीरले दिएन भने त के गर्ने होइन।
नर्सिङको त्यो स्ट्यामिना अनुसारले छुने हो कि अब यो तपाईँहरूले के टाइमिङ गरिराख्नु भएको छ कि कस्तो हुन्छ यो चाहिँ?
होइन त्यसमा त अब एज अ समितिले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अब यदि टाइम नाच्नै पर्छ होइन, अब त्यो बन्देज लाउन मिल्दैन। मैले भर्खर भने जस्तै अब शारीरिक रूपमा शारीरिक अवस्था पनि त्यसमा भर पर्छ होइन। किनभने अब म नाच्दाखेरि पनि 4-5 राउन्ड घुम्ने बित्तिकै पनि छएको पनि छ।
पहिलाको वर्ष पनि त्यस्तै भएको थियो त।
अनि हो त्यही भएर 4-5 राउन्ड अब त्यो बेलामा उसलाई नर्सिङमा हुने उसलाई चाहिँ गाह्रो भएर रहेछ, त्यो मुकुट बाँध्दाखेरि यहाँ उसको यहाँ रुद्र घन्टो रहेछ क्या, त्यो बाँधेको मिलेन, त्यसमा परेको रहेछ। बाहिर आउँदाखेरि नाच्ने क्रममा चाहिँ 4 राउन्ड घुम्ने बित्तिकै झ्याप्प छोइदियो, आगो बल्ल बल्न सुरु गरेको थियो, मान्छेहरू सबै कराएको थियो के गरे के गरे भने।
मान्छेहरूलाई पनि झ्याउ हुन्छ नि त्यसो भए।
अनि मान्छेहरू यति हेर्नलाई हो हामी त्यत्रो बेर कुरेको भनेर रिसाएर कस्तो।
पहिलाको वर्ष पनि त्यस्तै त भएको थियो। त्यति बेला नि कति 20 राउन्ड भएको थियो होला पहिलाको वर्ष चाहिँ। त्यति बेला नि अरूहरूले त्यस्तै भनेको थियो, अब यत्रो बेर कुर्यो अब एकछिनमै सकायो जस्तो कुरा गर्ने, उनीहरू रमाइलो भएन जस्तो हुने।
अब भनौँ न एज अ दर्शक भएर हेर्दाखेरि त्यत्रो बेर कुर्छ नि त होइन। अब राति त्यो पनि अब मध्यरातमा त्यत्रो बेर कुरेर बस्यो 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 4-5 मिनटमा सबै सक्यो भने त मान्छेहरू अलिकति हुन्छ नि होइन त्यसमा। त्यही भएर यस्तो चिजमा पनि हामीले याद गर्नुपर्छ। र त्यो भन्दैमा फेरि यो पनि हुँदैन कि घुमाइरहौँ होइन, त्यो पनि भएन। अथवा दुवैजना सक्छ अरे होइन, त्यो पनि भएन नि, किनभने त्यहाँ आगोको त्यसले पनि धेरै फरक पर्छ नि त होइन। अब सुरु सुरुमा डर लाग्दाखेरि त भाग्ने बेलामा त आगो होस् कि नहोस् म त भागे भागे गर्थेँ पहिला।
अनि तपाईँले त्यो आगोले चाहिँ पोल्दैन थियो?
आगोले पोले त कति कति हो नि अब त्यो, किन भन्दाखेरि आगोले अब त्यो छेक्ने नर्सिङले छेक्ने क्रममा तिमीले पनि याद गरे होला नि त होइन। अब 5तिर आगो हुन्छ, जता लगे पनि आगो त हो नि होइन। अनि घुम्ने क्रममा अब मेरो यो हातको रौँहरू एउटै हुँदैन थियो त्यो बेलामा।
मेरो पनि त्यो पोले पनि अब जान पनि मिल्दैन, यस्तो छेकिराखेपछि त अब बसिराख्नुपर्छ आगोमै।
तर एउटा कुरा याद छ कि छैन तिमीलाई होइन, यदि हामीले चाह्यौँ भने नरसिंहले हाम्रो कहिले पनि छुन सक्दैन, थाहा छ?
त्यो अब छलाएर छलाएर भाग्न सकिन्छ
छलाएर मात्र होइन कि होइन, अब त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि हामीलाई छुने ठाउँ कहाँ छ?
एउटा ठाउँमा,
एउटै मात्रै कोनमा छ होइन, त्यो बाहेक अरू ठाउँमा छुनु पाउँदैन होइन।
हामी त्यो ठाउँमा नबसिकन अरू ठाउँमा मात्र अड्किने गरी।
एउटा रोमाञ्चक चिज भनेको यो पनि हो क्या। अब सायद आज हामीले कुरा गर्दाखेरि सायद अरूलाई थाहा भयो होला होइन, अब तर तैपनि एउटा भने एउटा आफू सेफ बस्ने भनेको मैले होइन, सेफ बस्ने चिज भनेको त्यो ठाउँलाई छलाएर अरू ठाउँमा घुमाइराख्ने होइन, त्यो पनि एउटा चिज हो क्या। त्यो पनि होइन बुझ्नुपर्छ। ए अब तिमीले अब थाहा त भएकै हो, बिस्तारै बुझ्दै जान्छौ। अब पछि गएर चाहिँ होइन अब यो ठाउँमा म बस्नु हुँदैन, यहाँबाट गयो भने म सेफ हो, म जहाँ गयो भने हुन्छ भने त।
अनि उनीहरूलाई चाहिँ अब अरू ठाउँमा अब झुकेर उनीहरूले छोइदियो भने चाहिँ के हुन्छ होला यो चाहिँ?
अब त्यसमा खोइ अब छोएको त अब म अब भने नि मैले अब हाम्रो हजुरबुवाले 40 वर्ष नाचिसके होइन, नाचेर जानुभयो, उहाँलाई पनि त्यस्तो अरू ठाउँमा छोएको इतिहास छैन, मलाई पनि छोएको त छैन होइन।
अहिलेसम्म भएको छैन त्यस्तो।
तर फेरि यो भन्दै गर्दाखेरि चाहिँ अरू ठाउँमा नछोएको पनि होइन, फेरि त्यस्तो छोएको इतिहास पनि छ पहिला होइन।
ए
अब अन्त कतै छोएर चाहिँ त्यो बेलामा पनि भनेको छोएको पनि अब त्यतिकै छोएको होइन रे। त्यो बेलामा दैत्य बन्ने चाहिँ भागेर हिँड्थ्यो क्या त्यो दिनमा, किन दैत्य बन्नु पर्ला भनेर चाहिँ भागेर हिँडेको थियो अरे त्यो एकजना दैत्य बन्ने पात्र चाहिँ
ननाचिकन भागेको कस्तो? ए
भागेर हिँडेको थियो अरे, रक्सी खाएर टन्नै थियो अरे होइन। अनि उसलाई खोजी खोजी, अहिले जस्तो हो र कहाँ, पहिला त हरेक हाम्रो नाचमा जति पनि पात्रहरू हुन्छन् नि उनीहरूलाई चाहिँ त्यो नाचमा नाच्न आएन भने घर घर गएर पुलिसलाई लगेर चाहिँ समाचार ल्याएर पनि नचाउँथ्यो अरे होइन।
ए
त्यस्तै यो दैत्य हुनेलाई पनि भागिरहेको थियो अरे, कहाँ कुन चाहिँ भट्टीमा गएर रक्सी खान गइरहेको थियो अरे, भागेर उसलाई चाहिँ प्रहरी पठाएर चाहिँ समाचार ल्याएर चाहिँ नचाएको थियो अरे क्या त्यो बेलामा।
ए
नाच्न आएको बेलामा चाहिँ ऊ लागेको थियो होइन, त्यो लागेको बेला नाच्ने क्रममा चाहिँ ऊ दबलीबाट खस्न लागेको अरे, नरसिंहले समातेको थियो अरे क्या त्यो बेलामा।
ए ए
त्यही भएर चाहिँ त्यो समातेको र ऊ लडेको ठ्याक्क एउटा कोइन्सिडेन्स त्यो होइन, त्यो परेर चाहिँ त्यो भुइँमा खसेको थियो अरे क्या, भुइँमै खसेको थियो अरे क्या त्यो होइन।
भुइँमै खसेको थियो। ए
यस्तो पनि एउटा छ त्यसमा चाहिँ होइन। त्यही भएर अब भन्न सकिँदैन अब कुन बेला कहाँ छुन्छ, तर अहिलेको अवस्थामा अहिले चाहिँ हामीले हाम्रो चारैवटा कुना भनौँ होइन, त्यहाँ चाहिँ चारैवटा कुनामा पनि अब हामीले मान्छे चाहिँ राखेको छ नि होइन। अहिले चाहिँ पहिला चाहिँ हुँदैन थियो, अहिले चाहिँ हाम्रो चारैवटा कुनामा चाहिँ जे पनि हुनसक्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले राख्ने गरेको छ। तिमीले पनि याद छ होला यो चाहिँ होइन। अब कुनामा जाँदाखेरि हामीलाई त्यहाँ छेक्ने मान्छे, समात्नलाई बस्ने मान्छे भइ बसिरहेको हुन्छ
छेकिदिइरहेको हुन्छ। अनि यो एउटा अब यो त्यही कुनामा छुर्नु पर्ने किन हो भने त्यो त्यहाँ सजिलो हुने गरी मात्र राखिरहेको हो कि अब त्यही ठाउँमा छुनै पर्ने हो भनेर त्यो कुना राखिरहेको हो?
होइन। त्यो दबलीमा होइन, किनभने हाम्रो यो दबलीमा विभिन्न कोणको आफ्नो आफ्नै एउटा एउटा विस्तृत त्यसको छ होइन।
ए त्यस्तो नि छ।
त्यस्तै अनि यो भनेको पनि त्यहाँ एउटा ढोकाको प्रतीक पहिला त्यहाँ थियो क्या त्यहाँ चाहिँ, किनभने हिरण्यकश्यपलाई मार्ने भनेको कहाँ मार्थ्यो भन्दाखेरि होइन, न आकाशमा न जमिनमा, न भित्र न बाहिर होइन, न शस्त्रले न अस्त्रले होइन, न मान्छेले न पशुले होइन, त्यसो थियो नि त। त्यो सबै क्राइटेरिया पुरा गर्नुपर्ने नियमअनुसारै त्यहाँ पनि एउटा त्यस्तो चिज छ होइन।
ए
अनि त्यहाँ एउटा ढोकाको प्रतीक पनि छ, जुन अहिलेको राख्ने छ नि बिचमा राखेर गर्छ नि, त्यहाँ एउटा चाहिँ ढोकाको प्रतीकको रूपमा पहिला थियो अरे त्यहाँ।
ए ढोकाको बिचमा। ए
त्यही भएर चाहिँ त्यही ठाउँमा राखेर चाहिँ होइन उसको वध गरिन्छ भनेर चाहिँ अन्त अन्त राख्दैन नि होइन, देखेछ होला नि।
अब यो के भन्छ डब्ल्यूमा हाम्रो अरू अरू दिन नाचमा चाहिँ हाम्रो चार कुनामा आगो बालिन्छ नि। अब नरसिंहको दिनमा चाहिँ यहाँ बिचमा नि एउटा आगो राखेर पाँचवटा गरेर बाल्छौँ हामी। त्यो पाँचवटा चाहिँ किन राखिएको होला?
त्यो चाहिँ अरू अरू दिनमा अब चाहिँ अब चाडो राखेको हुन्छ है, त्यो थाहा छ नि। अनि आगो पनि सानो सानो हुन्छ त्यो बेलामा होइन।
सानो सानो हुन्छ
अब हाम्रो यो नरसिंहको बेलामा चाहिँ चारवटा र एउटा थप दबलीको बिचमा नभइकन चाहिँ जे भए पनि यो कृष्ण मन्दिरको छेउ जे भए पनि त्यो दबलीकै साइडमा हो एउटा अर्को थपेर चाहिँ पाँचवटा बालिन्छ नि होइन।
बिचमा।
त्यो खास किन भन्दाखेरि चाहिँ आगोको पहिला भनेको अब बत्ती थिएन नि त होइन, बत्तीको स्रोत भनेकै आगो बाल्थ्यो, चिराग बाल्थ्यो पहिला, चिराग होइन। त्यो चिराग किन बालिन्छ भन्दाखेरि चाहिँ चारतिर भनौँ अथवा पाँच कुनामा भनौँ, त्यो बाल्नुको कारण चाहिँ जुन यो हाम्रो छाया आउँछ नि, छायाले पनि अब नरसिंह नाच्ने बेलामा छायाले पनि नपरोस् भनेर त्यो छाया हटाउनुको लागि चाहिँ सबैतिर आगो बाल्ने हो त्यो चाहिँ होइन। त्यही भएर जुन यो आगो कम हुँदै गएपछि चाहिँ छाया जब देखिन थाल्छ नि, त्यो छुने कारण पनि त्यही हो पनि है।
ए
अनि अरू के,
अनि यो अब यो हामीले त केही पूजा केही गर्न पर्दैन नि त खासै, नाच्नलाई हामीले पूजाहरू गर्नु पर्दैन नि त।
हाम्रो पूजा भनेको तिमीलाई पनि थाहा छ होइन, त्यो हामी अब नाटेश्वर चौकमा बिहान एकचोटि पूजा गर्न जाने हो होइन, अनि बेलुका निस्किने बेलामा पनि एकचोटि बत्ती दिएर आउनु मात्रै हो।
त्यही हो नाच्न एकछिन।
हाम्रो तान्त्रिक हिसाबमा पूजा गर्नु पर्दैन होइन।
अब नि यो नर्सिङहरूले चाहिँ अब के पूजा गर्छ भनेर तपाईँलाई थाहा छ? यिनीहरूले
त्यो सम्बन्धित हामीलाई थाहा हुँदैन अब, किनभने अब त्यो उनीहरूको गोप्य हो, हामी समितिलाई पनि त्यो भन्दैन होइन, उनीहरू हुँदैन।
ए कसैलाई पनि थाहा हुँदैन यो चाहिँ।
अब उनीहरूको परिवारमा मात्रै थाहा हुन्छ। अब जो हुन्छ नि उनीहरूको पालो पालो हो थाहा छ होइन। जस्तै अब कृष्ण मन्दिरको पालो जो आयो, नृसिंह पनि उनीहरूकै परिवारबाट भनौँ न होइन, अथवा चाहिँ त्यही व्यक्ति बन्छन्। अब मेरै साथी भए पनि नि अब पूजा गर्नुपर्छ पो भन्छ भने पूजा विधि त कहाँ भन्छन् होइन।
अब नि उनीहरूले चाहिँ यो मन्त्र हातमै त्यसो लिएर आउँछ भन्छ, त्यो चाहिँ हो कि?
अब त्यो पनि मलाई थाहा छैन, किनभने अब मन्त्र भनेको त उनीहरूले हातमा त कसरी लिन्छ होइन, अब त्यो धारण गर्ने हो, उनीहरूलाई चाहिँ दिन्छ भने चाहिँ हुन्छ होइन। जस्तै अब नाच्न आउनुभन्दा अगाडि अथवा चाहिँ त्यो नृसिंहको मुकुट छ नि, त्यो लाउने बेलामा पनि उनीहरू बोल्नु हुँदैन त्यो बेलामा है, किनभने त्योभन्दा अगाडि चाहिँ माला श्रृङ्गार गर्दाखेरिसम्म बोल्नुहुन्छ उनीहरू।
ए बोल्नै हुँदैन।
जब त्यो मास्क लायो नि तबदेखि चाहिँ उनीहरू बोल्दैनन्। सायद त्यो बेलामा पनि उनीहरूलाई भन्छ कि त्यो बेलामा पनि उनीहरूलाई मन्त्र धारण गराएको भन्छ क्या, त्यही भएर उनीहरू बोल्नु हुँदैन।
ए
अझ उनीहरू त दिनभरि पानी पनि खानु हुँदैन। हामी त अब जल ग्रहण गर्न मिल्छ, हामी अन्न मात्रै खाँदैनौँ नि होइन। उनीहरूले चाहिँ जल पनि इभन पानीसम्म पनि खाँदैन उनीहरू। हामी त पानी सानी खान्छौँ, जुस खान्छौँ नि होइन, उनीहरू त खाँदैन।
हामीहरू चाहिँ केसम्म चाहिँ खानुहुन्छ? हामीहरूले चाहिँ
हामीले अघि मैले भने जस्तै अब नुन खानु भएन, अन्न खाँदैन हामीहरू होइन, अनि जल चाहिँ मिल्छ। त्यो भनेको अब जुसहरू त्यस्तो खान मिल्छ अहिले चाहिँ। अब पहिला पहिला त जुस थिएन होइन, त्यो बेलामा त अब खाने भनेको पानी नै होला त्यो बेलामा होइन। त्यही भएर चाहिँ
दुध खान्छ, दुधहरू खान्छ होला नि पहिला।
दुध चाहिँ अब हुन्छ, तर आफ्नो आफ्नो इच्छाअनुसार चाहिँ होइन। अब खासै मलाई चाहिँ तर मन पर्दैन, किनभने अब एक त खाली पेट हुन्छ होइन, त्यसमा अब दुध खायो भने झन् ग्यास्ट्रिक हुन्छ। त्यही मलाई चाहिँ मन पर्दैन। यदि अब तिमीलाई मनपर्छ भने खाँदा हुन्छ, दुध र जुस त्यस्तो पानी चाहिँ मिल्छ
ए अनि अब यो बिहोस हुने बेला अब जब हामीले छुन्छ अनि त्यति बेला साइडमा पनि धेरै मान्छेहरू त हुन्छ नि होइन, अनि उनीहरूलाई चाहिँ केही फरक चाहिँ पर्दैन यसले?
पर्दैन
अब हामी मात्र बिहोस हुन्छ, उनीहरूलाई चाहिँ त्यो लागेर त्यस्तो हुने चाहिँ केही पनि हुँदैन।
उनीहरूलाई, हुँदैन, किनभने अब उनीहरू नाचको पात्र होइन नि त होइन। त्यो दिनमा अथवा चाहिँ त्यो जुन दबाईले हामी नाच्छौँ त्यो नाचको पात्र होइन उनीहरू त होइन। त्यही भएर उनीहरूलाई चाहिँ त्यसको केही फरक पर्दैन, उनीहरूलाई केही हुँदैन। हुने भनेकै जो पात्र छ हामी उसलाई मात्र हुन्छ। सायद अब हामी बाहेक हामी पछि अरू नाचे पनि उसलाई मात्र हुन्छ।
ए
त्यो बेलामा हामी नै त्यहीँ गयो भने हामीलाई पनि त्यो केही हुँदैन।
अनि त्यति बेला त्यो दौलीमा चाहिँ छालाकोहरू चाहिँ लाउनु हुँदैन भन्छ त, त्यसले चाहिँ के फरक पर्छ?
क्यारेक्टर त्यो भयो नि त। त्यो त अब पहिलादेखि नै चाहिँ प्रचलनमा चलिआएको हो। छाला भनेको त अब कुन चाहिँ जन्तुको बनाएको के थाहा होइन। अब त्यही भएर चाहिँ अब सकभर चाहिँ छालाको भनौँ, अब लुगा भनौँ अथवा जुत्ता भनौँ होइन, कुनै पनि चिज चाहिँ प्रयोगमा त्यहाँ नल्याएको राम्रो भन्छ, किनभने शुद्ध नहो, शुद्धताको हिसाबले चाहिँ होइन त्यो भन्छ क्या त्यो चाहिँ।
ए यो अनि हामी बिहोस चाहिँ साँच्चीकै हुन्छ होइन, तर हुने चाहिँ कसरी हो, किन हो यो चाहिँ?
अब किन हो कस्तो हो भनेर त अब मैले त कसरी भन्ने, अब म पनि त्यस्तै त हो, म तिमी त्यस्तै त होइन। तैपनि अब एज अ चाहिँ होइन अहिले चाहिँ जुन समितिमा चाहिँ होइन मेम्बर भएपछि चाहिँ मैले चाहिँ अब देखेको बुझेको सुनेको अनुसारले चाहिँ होइन नृसिंह बन्ने पात्रहरूको चाहिँ उनीहरूको आफ्नै अलग्गै पूजा विधि हुन्छ होइन। उनीहरूले चाहिँ तान्त्रिक विधि अनुसारले पूजा गरिसकेपछि चाहिँ जुन अब भनौँ अब मन्त्र धारण गर्नेदेखि लिएर चाहिँ सबैजना उनीहरूको हुन्छ नि, त्यो गरिसकेपछि अनि डबलीमा आएर नाच्ने क्रममा चाहिँ होइन त्यही मन्त्रको कारणले जुन उनीहरूले चाहिँ पूजा विधि अनुसारले धारण गरेको लिएको हुन्छ नि मन्त्रहरू, त्यही मन्त्र चाहिँ सायद उसले नबोल्ने हो कि त्यो मलाई थाहा छैन होइन। अब उनीहरूले न उनीहरूको धारण गरिसकेपछि त्यतिकै शक्ति आउने होला सायद त्यो, अथवा चाहिँ बोल्ने पनि होला त्यो भनेको अब उनीहरूलाई नि राखेर सोध्नु पर्ला तर जहाँसम्म लाग्छ मलाई उनीहरूले भन्दैनन् होला होइन। तर मेन कारण भनेको चाहिँ त्यही तान्त्रिक विधि अनुसारले उनीहरूले धारण गरेको मन्त्रले चाहिँ नाच्ने क्रममा हामीले छुँदाखेरि चाहिँ साँच्चै बेहोस हुन्छ त्यो चाहिँ होइन।
ए
त्यो त तिमीले पनि भएको हो होइन। इभन चाहिँ अब एउटा भनाइ अर्को के पनि छ भन्दाखेरि यस्तो पनि भएको थियो भन्ने एउटा चाहिँ होइन, जस्तै कि पहिला पहिला चाहिँ अब यो ट्रेनिङ पिरियडमा होइन, जस्तै नृसिंह बन्ने र हिरण्यकश्यप बन्ने पात्रहरू अहिले चाहिँ सँगै ट्रेनिङ गर्दैन नि होइन, त्यो तिमीले पनि देखेको।
गर्दैन।
अब यस्तोसम्म भएको थियो अरे कि नृसिंह बन्ने पात्रलाई चाहिँ कन्फ्युज भएर चाहिँ होइन उनीहरूकै खलकको एकजनालाई दैत्य बनाएर चाहिँ उनीहरू चाहिँ प्र्याक्टिस गरेको थियो अरे उनीहरूकै ठाउँमा।
ए
त्यहाँ गराउँदाखेरि त्यो घुम्ने क्रममा अब प्र्याक्टिसकै क्रममा चाहिँ नृसिंह त्यो बेलामा छुँदाखेरि पनि उनीहरूकै परिवारको मान्छे पनि त्यो बेलामा बेहोस भएको थियो अरे क्या त्यो।
ए ए
अब न त्यो हाम्रो जिनमै छ हो कि के थाहा, अथवा चाहिँ त्यो कथामै त्यो छ कि होइन न, अब सब त्यो प्र्याक्टिस गर्ने बेलामा त मन्त्र कहाँबाट हुन्छ र होइन।
उनीहरूको मन्त्रमै त्यस्तो हो किन? अँ।
त्यो नाच्ने क्रममा अब आफ्नै मान्छेलाई छुँदाखेरि पनि त्यस्तो भयो अरे भन्ने चाहिँ एउटा चाहिँ छ क्या त्यो।
ए
यो पनि मलाई कसले भनेको भन्दाखेरि उनीहरूको नृसिंह भन्नेको खलकहरूकै मान्छेले एकजनाले भनेको थियो। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ उनीहरूले पनि दैत्यलाई राखेर चाहिँ प्र्याक्टिस गराउँदैन रे, हामी पनि गर्दैनौँ, नृसिंह राखेर कहिले पनि गर्दैन नि, सायद त्यस्तै कारणले होला। अनि तिमीलाई याद छ कि छैन हामी बेहोस भएपछि लाने ठाउँ कहाँ हो थाहा छ, याद छ?
अब त्यो पहिला चाहिँ देखेको थिएँ, अब ठ्याक्कै यो खै यो तपाईँ नाच्ने बेला चाहिँ देखेको थिएँ मैले।
पहिले भन्दा कहिले देखेको थिएँ? ए ए ए अँ
त्यो खै पछाडि एउटा गल्लीभित्र कहाँ लाँदो रहेछ, अनि त्यहाँ घर जस्तो एउटा छ,
त्यो अनि त्यो घरलाई के भन्छ थाहा छ?
त्यो घरलाई के भन्छ भनिन्छ
अब मैले पनि अब भनेको होइन, मलाई भनेको अनुसारले त्यो घरलाई चाहिँ कसैले पुँ बाछे भन्छ होइन, कसैले पुँ माछे पनि भन्छ।
त्यो भनेको चाहिँ?
त्यो भनेको कसो भन्दाखेरि अब हामी चित्रकार भनेको पुँ भयो नि होइन, एउटा हामी पुँ भन्छ नि होइन नेपाली भाषामा चाहिँ। अब दैत्य बन्नेको चित्रकार त्यो भनेको पुँ होइन, उसलाई लगेर एक दिनको लागि चाहिँ त्यो त्यहाँ बास राखेर चाहिँ ल्याउनु भएर चाहिँ, किनभने बेहोस भएको मान्छेले त्यहाँ एकछिन राखेर चाहिँ एउटा बास लिने अनुसार एउटा हिसाबले चाहिँ कसैले चाहिँ पु बाछे भन्छ, बा भनेको बास लिएको भयो।
ए
अनि अरू कसैले चाहिँ पु माछे भन्छ, किन भन्दाखेरि हिरण्यकश्यपलाई वध गरिसकेपछि चाहिँ त्यहाँ लगेर चाहिँ उसलाई चाहिँ बिउजाएर ल्याउने भयो। बिउजाने भनेको अब मृतलाई चाहिँ
उठाएर ल्याउने।
होइन फेरि चाहिँ बचाएर ल्याउने भएर पु माछे, मुवा भनेको बाँचेको भने होइन, त्यही अनुसारले पु माछे पनि भन्छन् होइन। त्यही भएर चाहिँ अब पहिला पहिला त मलाई पनि थाहा थिएन भन्नाले त्यो ठाउँ कहाँ छ भनेर चाहिँ होइन, किनभने त्यो दिनमा नाच्ने हो, बेहोस भइसकेपछि आफ्नै अब साथीहरूले उठाएर त्यहाँभित्र लान्छन्, के के गर्छ पनि थाहा छैन होइन। अनि अरू बेलामा म कहिले गइनँ त्यहाँ त्यो, तर त्यसको बाहिरपट्टि जुन रोटी पसल छ नि अहिले, त्यहाँ रोटी चाहिँ किन्न गएको छु, त्यसको भित्र चाहिँ कहिले पनि गइनँ। तिमी गएछौ र त्यहाँ
त्यहाँ मलाई भित्र त्यस्तो पसल छ भनेर थाहा थिएन कि पहिला।
पहिला? अलिक थाहा भयो होला नि,
त्यो घरमा चाहिँ के हो खास, त्यो घर चाहिँ कसको हो, त्यो
अब घर कसको त्यो थाहा छैन होइन
किन ठ्याक्कै त्यही ठाउँमा चाहिँ किन लगिन्छ नि हामीलाई?
भने नि। अब सायद चाहिँ पहिलादेखि नै अब त्यो घरलाई चाहिँ फु बाछे भनेर सायद त्यसैको लागि नबनाएको कि होइन।
ए
अब सायद अब यो बारे त अब एकचोटि अब सोधखोज गर्नै पर्ला, सोध्नै पर्ला अब होइन। तर अहिलेसम्म पनि थाहा छैन, त्यो होला हाम्रै लागि नबनाएको कि के थाहा हो होइन। हाम्रो भन्नाले अब नाचको एउटा चाहिँ अङ्ग हो कि सायद त्यो पनि होइन, के थाहा, त्यो सोध्नु पर्ला अब चाहिँ एकचोटि होइन।
ए अनि अब हरेक वर्ष लान्छ नि त त्यहाँ। अब जुन चाहिँ अब त्यो घरको ओनर भयो तिनीहरूलाई चाहिँ अब कस्तो फरकहरू चाहिँ पर्दैन, उनीहरूले चाहिँ केही भन्दैन।
भन्दैन भन्दैन। उनीहरूलाई चाहिँ त्यो दिनमा हामीले अझ केही भन्नु पर्दैन होइन। उनीहरू आफैले चाहिँ जुन अहिले त्यहाँ रोटी पसल छ नि, त्यहाँ सबै सफा गरेर राखेर हुन्छ होइन, अनि हामीले भन्नु पनि पर्दैन। तर चाहिँ अहिले चाहिँ आज समितिबाट चाहिँ मैले त्यहाँ हरेक वर्ष त्यहाँ एउटा निरीक्षण चाहिँ मैले गर्ने गरेको छु। किन भन्दाखेरि पहिला धेरै अब त्यहाँबाट त्यो मान्छेहरूले भनेअनुसारले चाहिँ कहिले सरसफाइ नपुगेको होइन, कहिले बत्ती नभएको होइन, अब त्यस्तो हरेक चिजहरू कुरा आएकोले चाहिँ अहिले चाहिँ भयो विगत 5-6 वर्षदेखि अगाडिदेखि सायद म नाच्दाखेरि पनि म त्यहाँ गएर निरीक्षण गर्ने गर्थेँ। किनभने त्यो भनेको एउटा समितिको जिम्मेवारी पनि भयो नि त होइन। चाहे मै नाचौँ अथवा चाहिँ तिमी नाच, जो कोही पनि नाचे पनि उसको भनौँ त्यहाँ अब सुरक्षाको अथवा चाहिँ त्यहाँ हिसाबमा अब सायद किलासिला होला त्यहाँ हिँड्ने बेलामा त्यो कोच्याला भनेर चाहिँ होइन, त्यो हिसाबमा चाहिँ अहिले चाहिँ मैले त्यहाँ हरेक सरसफाइदेखि लिएर बत्तीको पनि व्यवस्था चाहिँ मैले अहिले गराएको छु अहिले।
ए अनि यो अब यो हामीलाई यो के भन्छ यो उठाउनलाई फेरि अब बचाउनलाई चाहिँ को आउँछ यो चाहिँ मान्छे चाहिँ?
यो अब यसमा जस्तै अघि मैले सुरुमा भनेको थिएँ नि, जस्तै यो नाच किन सुरु भयो भन्दा त्यो बेलामा चाहिँ जुन गुरुद्वय भनेको थिएँ नि,
दुईजना गुरु
एकजना गुरु हरिवंश राजोपाध्याय, उहाँ चाहिँ यो नाचको चाहिँ शिक्षा गुरु, जसले चाहिँ यो नाचलाई चाहिँ बनाउनु भएको थियो होइन।
ए सुरु गर्नुभएको
अनि त्यस्तै दीक्षा गुरु भनेको चाहिँ विश्वनाथ राजोपाध्याय है। यी दुईजना पात्रमा चाहिँ हरिवंशको खलकहरू चाहिँ नरसिंह खलक, जुन अहिले पनि नरसिंह नै भनिरहेका छन् उनीहरूकै परिवारबाट। अनि यो विश्वनाथ भनेको चाहिँ तान्त्रिक पक्षको है, तन्त्र गुरु उहाँको है, दीक्षा गुरु भन्छ नै। त्यही दीक्षा गुरुले चाहिँ कोही सन्ततिबाट चाहिँ हालसम्म पनि उनीहरूले नै यो मूर्छित दैत्यलाई चाहिँ बिउजाउने काम गरिरहेको छन् है। जुन चाहिँ यो हाम्रो मङ्गल बजारको ढुङ्गे धाराको राइट साइडतिरको धारा, त्यसलाई भन्छ वासहिटी भन्छ त्यसलाई है। त्यो धाराको पानी बिचको होइन, फेरि धेरैको धेरै सबै एउटा है अफवाह छ त्यहाँ है, त्यो बिचको होइन, राइट साइडको त्यो धाराको त्यसलाई वासहिटी भन्छ।
बिचको होइन।
त्यसलाई त्यसबाट पानी ल्याएर चाहिँ खुवाएर चाहिँ उनीहरूले मन्त्रोच्चारण गरेर फुकेर चाहिँ त्यो पानी खुवाएपछि मात्रै चाहिँ हिरण्यकश्यपु चाहिँ बिस्तारै होसमा आउँछ।
अब यो अनि पानी चाहिँ अनि त्यो ढुङ्गाधारबाट जहिले अब आइराख्दैन नि त, अब त्यति बेला नि आइराखेन भने चाहिँ अब के गर्ने?
अब यसमा चाहिँ अब पानी पहिला तर थोर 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 बहुत चाहिँ अहिलेसम्म आइरहेको छ। तर एक वर्ष चाहिँ यस्तो भयो म नाच्दाखेरि एक थोपै नझरेछ त्यो बेलामा है। अनि हामीले यो स्थानीय निकायमा चाहिँ भनेर चाहिँ उनीहरूलाई ल यस्तो यस्तो भयो, समस्या पऱ्यो, त्यसबाट पानी झरेन, अब के गर्ने, इनकेस त्यसबाट पानी झरेन होइन, पानी आएन, बाहिरको पानी ल्याएर खुवाउनु पऱ्यो, त्यसबाट चाहिँ म हिरण्यकश्यपु बिउजेन भने के गर्ने ल भन्दाखेरि होइन। अनि त्यो बेलामा मेयर साहब हाम्रो चिरबाबु महर्जन हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ निरीक्षणमा आउनुभएको थियो, यहाँ आएर चाहिँ हेऱ्यो उहाँले होइन, यो त हुँदै भएन, जसरी भए पनि पानी ल्याउनु पऱ्यो यसमा त, फेरि अब पछि गएर कि होइन नराम्रो होला कि भनेर चाहिँ अनि फेरि उहाँले त्यो सबै हेर्नु लाएर त्यसको मनहरू हेर्नु लाएर त्यो बेलामा त्यो पानी आउने व्यवस्था चाहिँ मिलाएको थियो आए।
ए
तर अहिले हालसम्म चाहिँ त्यहाँ पानी रोकिएको छैन। अब पछि के होला त्यो हामीलाई थाहा छैन होइन, पछिको पछि अब होला सायद कुनै न कुनै एउटा उपाय त निकाल्ला नि होइन, तर अहिलेसम्म चाहिँ त्यसो भएको छैन, नहोस् पनि
अनि अर्को दुईवटा धाराबाट चाहिँ खुवाएर चाहिँ हुँदैन त्यो पानी चाहिँ।
त्यस्तो भन्छन् होइन, त्यस्तो भन्छन्। अब एउटा भनेअनुसार मैले भनेँ नि त होइन, पर्टिकुलर त्यही धाराको चाहिन्छ भनेर चाहिँ होइन। अब लिनु जाने मान्छेहरू हामीले आफ्नै हाम्रै मान्छे हो क्या र उनीहरूले कहाँको ल्याउँछ हामीले भनेर पठाउने हो होइन। जुन भनाइ एउटा चाहिँ मैले राखेको हो, तिमीले पनि सम्झिराख बुझिराख होइन, पछि कसैलाई भन्नु पर्दाखेरि सजिलो हुन्छ यो कुरा भनेको।
यो अनि के भन्छ जब हामीले त्यहाँबाट उठाइन्छ नि, अनि त्यहाँ उठाएर पनि अब पुरै होसमा चाहिँ आएको हुँदैन हामी, त्यो कस्तो विक हुन्छ, त्यो उठ्ने हिँड्नै गाह्रो जस्तो हुन्छ नि त त्यहाँबाट। अनि जब यो घर गएर चाहिँ हामीलाई यो सघाउमा दिन्छ नि, यो चाहिँ के गर्नलाई दिने हो सघाउमा दिने भनेको चाहिँ?
सगुन दिने भनेको चाहिँ अब यस्तो नि, एउटा चाहिँ कुनै पनि अब हाम्रो विघ्न बाधा हटेपछि, जस्तै हाम्रो अब कुनै एक्सिडेन्ट भयो भने अथवा चाहिँ कुनै चिजमा चाहिँ राम्रो गऱ्यो भने होइन, त्यस्तो चिजमा हामीलाई सगुन दिने चलन छ नि होइन। त्यही भएर चाहिँ यो पनि एउटा चाहिँ मृत्युबाट चाहिँ उठेर आएको, बाँचेर आएको होइन, त्यो हिसाबमा चाहिँ नयाँ जीवनको लागि चाहिँ उसलाई चाहिँ होइन शुभकामना सरह चाहिँ त्यो सगुन दिएको क्या त्यो पनि।
जब यो अनि यो सगुन लिएपछि अलिकति इनर्जी आएको जस्तो, त्यो चाहिँ अब
त्यो भनेको सायद अब दैवी शक्ति होला होइन। अब हामीले अब भएको अनुसारले अब तान्त्रिक शक्ति भनेकै हरेक चिज भनेको एउटा दैवीय शक्ति नभइकन चाहिँ होइन कुनै पनि तान्त्रिक पक्षमा पनि अब जसको साधना गर्ने हो उसको शक्ति नभएको भए चाहिँ होइन यो पक्कै पनि हुँदैन नि। त्यही भएर यो दैवीय शक्ति नै हो कि जब हामी सगुन लिन्छौँ नि, सगुन लिएपछि अरू बेला सगुन नलिएसम्म चाहिँ कस्तो
चल्नै नसके जस्तो भइरहेको छ।
त्यस्तो फिल भइरहेको छ होइन। जब सगुन लिन्छ नि त्यो सबै हटेर जान्छ नि होइन, त्यस्तै हो त्यो पनि। यसलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ अहिलेको भन्दा पनि अलिकति अहिले नयाँ जमाना अनुसारले चाहिँ यसलाई चाहिँ होइन अगाडि बढाउनलाई चाहिँ कसरी बढाउन सकिन्छ, तिमीले त्यस्तो केही सोच राखेको छौ? किनभने अहिले त तिमी पनि टेक्नोलोजी फिल्डमै छौ, त्यही काम गरिरहेको छौ नि त होइन। त्यसमा चाहिँ अब तिम्रो त्यस्तो केही सोच छ कि अब यसलाई अब विस्तृतकरण अथवा चाहिँ होइन अहिले त एउटा हाम्रो सानो समुदाय अथवा भनौँ अथवा चाहिँ सानो क्षेत्रमा यो सीमित छ नि त, जस्तै अब अहिले पाटनमा मात्रै यो धेरै उ छ, त्यो बाहेक यसलाई विश्वव्यापी रूपमा भनौँ अथवा चाहिँ राष्ट्रियव्यापी रूपमा लानलाई चाहिँ तिमीले त्यस्तो केही सोचेको छौ?
यो अब हाम्रो यो मेन जुन चाहिँ यो बराह र नरसिंहको नाच हुन्छ त, यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब हाम्रै यो ललितपुरमा मात्रै देखाइ नै पर्छ जस्तो लाग्छ। अनि यो हाम्रो बाँकी नाचहरू छ नि अरू अरू, जस्तै देवी नाचहरू अनि अरू नाचहरू, यिनीहरूलाई चाहिँ अब सक्छ भए चाहिँ अब अरू ठाउँमा पनि देखाएर होइन सकिन्छ भए अब ललितपुर बाहिर काठमाडौँतिर पनि पहिला पनि देखाएको थियो जस्तो लाग्यो। त्यस्तै गरेर देखायो भने चाहिँ अब अरूहरूलाई पनि थाहा हुन्छ। अनि अब यो नर्सिङ चाहिँ यता मात्र हुन्छ भने चाहिँ उनीहरूलाई पनि हेर्न आउनु मन लाग्छ अनि हेर्न आउँछ त्यस्तो जस्तो लाग्छ। अनि जुन चाहिँ अब यो
पक्कै पनि। अब कतिलाई चाहिँ हाम्रो कार्तिक नाच भन्ने थाहै छैन होला सायद होइन। अब हाम्रै पाटनमा पनि थाहा नभएको मैले कति देखेको छु होइन। अब त्यस्तै अब यसलाई अब तिमीले भने जस्तै अब विभिन्न समयमा विभिन्न ठाउँहरूमा होइन यसको देखाउनु मिल्ने नाचहरू मात्रै होइन, त्यो देखाउन सक्यो भने पनि कमसेकम नाचको नाम त पुग्ला, थाहा होला मान्छेहरूलाई होइन, क्युरियोसिटी होला, अनि चाहिँ सायद हेर्न आउने मान्छेहरू पनि होला त्यसबाट बाहिर पनि होइन। अब हुनु त पहिला पहिला अब हाम्रो यो पाटन सँगसँगैको अरू अरू भनौँ, काठमाडौँ भनौँ, भक्तपुर भनौँ, किर्तिपुर भनौँ, त्यहाँबाट पनि पहिला पहिला मान्छेहरू आउने गर्थे। तर अहिले हाल चाल त्यति चाहिँ अहिले मैले देखेको छैन, किनभने अहिले त टेक्नोलोजीको जमानामा हाल हामीले त अब यसलाई लाइभ पनि प्रसारण गराएका छौँ नि त होइन। किनभने अब यो वर्ष पनि लाइभ गइरहेको छ, भनौँ यो अब युट्युबमा गइरहेको छ, फेसबुकमा गइरहेको छ होइन। त्यसले पनि चाहिँ अलिकति पहिचान चाहिँ नाचको बारेमा मान्छेहरूलाई चाहिँ दिएको होला सायद, त्यो पनि पक्कै हुन्छ होइन।
यो तर अब लाइभ हेर्ने भन्दा अब साँच्चीकै हेर्ने अब छुट्टै हुन्छ नि त।
त्यो टिभीमा लाइभ हेर्नुभन्दा पनि त्यहाँ आएर लाइभ हेर्नुमा धेरै फरक हुन्छ नि त्यो त।
अब तर लाइभ गर्नु पनि एउटा राम्रो हो, एउटा नराम्रो पनि हो। अब मान्छेहरू लाइभै हेर्न पाउँछ, अब किन त्यहाँ गएर हेर्नु, अब जाडो बेलामा त्यहाँ उभिएर किन हेर्नु जानु भनेर लाइभमै हेर्छन्।
त्यस्तो भन्नेहरू पनि छन्। तैपनि अब तिमीले याद गर होला नि, अब आजकल चाहिँ अब पहिला पहिला भए चाहिँ होइन घर घरमै बसेर हेर्ने छ, अहिले मान्छेहरूको भिड चाहिँ धेरै छ नि अहिले होइन। जस्तै यो वर्ष पनि अब यो नाच सुरु भएदेखि नै चाहिँ मान्छेको भिड धेरै छ। सबैलाई घरमै बसेर चाहिँ त्यो मोबाइल चलाएर मोबाइल हेरेर बस्दाखेरि दिक्क लागिसक्यो क्या त्यो। त्यही भएर चाहिँ अब अहिले चाहिँ
त्यो एउटा दिमाग रिफ्रेसमेन्ट जस्तो गरेर नि हेर्न आउँछ मान्छेहरू।
अनि त्यो पनि भयो। अनि एक त एउटा के भयो भन्दाखेरि आजकल चाँडै सकिन्छ नि त फेरि होइन। पहिला पहिला भए सुरु हुने नै 10-11 बजे हुन्थ्यो, सकिने कहिले। अहिले त अब 7 बजे सुरु भएर 7:30 मा सुरु भएर 10, 10:30सम्ममा सकिन्छ। तिला भनेको त्यही नरसिंह र बराहमा अलिकति हो, अरू भने चाँडै सकिन्छ नि होइन।
अब यो चाहिँ अब पछिसम्म नि यसरी नै देखाउनु पायो भने चाहिँ यो अरू ठाउँमा पनि मान्छेहरू थाहा हुन्छ अनि यस्तो यस्तो हो रहेछ भनेर रमाइलो पनि हुन्छ।
त्यही त पहिला त्यस्तै पहिला हामीले चाहिँ यसलाई चाहिँ बन्दीपुरसम्म पनि लगेको थियौँ नि त है। बन्दीपुरमा यसलाई चाहिँ लगेर त्यहाँ देखाएका थियौँ हामीले। त्यो बेलामा यो भन्नाले फेरि यो बराह र नरसिंहको नाच चाहिँ होइन अरू अरू नाच चाहिँ त्यहाँ लगेर देखाएको थिएँ। न्यु इयरको टाइममा लगेर चाहिँ त्यहाँको मान्छेहरू पनि अचम्म पर्थ्यो, ए यस्तो पनि रहेछ भनेर चाहिँ होइन। अनि त्यो बेलामा त्यहाँ चाहिँ हामीले अनि यो बराह र नरसिंहको चाहिँ त्यहाँ भिडियोमा देखाएको थियौँ, यस्तो हुन्छ ल त्यहाँ यो नाच चाहिँ त्यहाँ दबुलीमा यहाँ मिल्दैन, उतै आएर हेर्नुपर्छ भनेर चाहिँ त्यो पनि देखाएका थियौँ हामीले।
फेरि अनि धेरै ठाउँमा पनि गर्नु हुँदैन जस्तो पनि लाग्छ। फेरि के भन्छ अब आफ्नो नामको लागि यता पनि गएछ उता पनि गएछ, त्यो त्यस नाच त्यस्तो पनि भन्छ मान्छेहरूले।
होइन त्यसमा एउटा क्राइटेरिया हुनुपर्छ होइन। त्यो भन्दाखेरि अब जहाँ जसले जहाँ भन्यो त्यहीँ नाच्न जाने त्यस्तो गऱ्यो भने एउटा महत्त्व चाहिँ घटेर जाने पनि जस्तो लाग्छ मलाई पनि त्यसै लाग्छ।
त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ अलि
त्यो चाहिँ अब जहाँ त्यहीँ त्यहीँ हामीले देखाउँदा पनि देखाउँदैन त्यो त होइन।
अब आऊ भन्ने बित्तिकै आउँछ यिनीहरू त जस्तो गरेर नि हुन्छ मान्छेहरूलाई।
त्यस्तो चाहिँ गर्नु मिल्दैन त्यो चाहिँ। हामी होइन, म अहिले चाहिँ अब तिमीले यो सुझाव चाहिँ म एज अ चाहिँ म होइन अध्यक्ष भएर दिएको त्यसमा तिमीलाई धन्यवाद छ।
अध्यक्ष हो। अब यो हाम्रै खलाको चाहिँ अब अहिले चाहिँ मैले नाचिरहेको छु, अब सकेसम्म चाहिँ मै नाच्छु होइन। अनि अब छ नि अब अरू अरू नाच्ने भन्यो भने अब उनीहरूलाई नाइ चाहिँ भन्दिनँ, अब एक दिन ऊ नाचेर एक दिन म नाच्ने हुन्छ कि के गर्ने हुन्छ, त्यस्तो चाहिँ गरेर चाहिँ पछिसम्म नै लान चाहिँ सकिन्छ।
पछि त्यही त जे हो पनि अब हाम्रो देशको संस्कृति हो होइन, अब त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ त्यसलाई होइन। यसलाई चाहिँ अब सकेसम्म हामीले चाहिँ जगेर्ना गरेर राख्नुपर्छ, हाम्रो पहिचान भनेको यही हो नि त होइन। त्यही भएर पछिसम्म चाहिँ हामीले गर्नैपर्छ यसलाई चाहिँ।
आजकल झन् अब यो मेरै एजको मान्छेहरू झन् इन्ट्रेस्टेड हुन्छ यस्तोमा। अब कल्चर भने कि अब यता पनि जाने उता पनि जाने,
हाई छ त अहिले धेरै छन् अहिले त है।
अझ अब यो त हामीले मात्र नाच्नु पाउने भयो नि त, अब अरूहरूले पनि नाच्नु मन लाग्नेहरू पनि कति हुन्छन् कि।
छ अब यसमा त इच्छा गर्नेहरू छ नि त पहिला पनि होइन।
अब
पहिलाभन्दा अब तिमी नाच्नुभन्दा अगाडि पनि होइन, अब म नाचिरहेको बेलामा पनि अब त्यो बेलामा अल्टरनेट थिएन नि को पनि होइन। हामीले नाच्नु पाउँदैन, हामी पनि नाच्छु नि भन्ने भन्ने पनि थिए होइन। अब सबैलाई आफ्नो आफ्नो हिसाबले बुझाएर पठाउनु पर्थ्यो क्या त्यो बेलामा। अब ठिक छ। अनि एउटा के त्यस्तै अब तिमीले भर्खर साथीहरूको नाम लियो, अब यो नाचमा नाचिसकेपछि चाहिँ होइन, स्पेसली अझै यो दैत्यमा नाचिसकेपछि तिमीलाई चाहिँ साथीहरूले के भन्छ, अब उनीहरूको प्रतिक्रिया भनौँ न, अब उनीहरूकोमा दृष्टिकोणमा तिमीलाई हेर्ने तरिका अथवा तिमीलाई भन्ने शब्दहरू त्यस्तो के छ?
अब यो तपाईँलाई पनि मलाई पनि एउटै होला, तर मेन क्वेसनै अब साँच्चै बिहोस हुन्छ भनेर नै हुन्छ कि जसले पनि मेन क्वेसनै त्यही हुन्छ। अनि जहाँ गयो भने
त्यो त अब जहाँ गए पनि जसले पनि सुरुमा सोध्ने भनेकै साँच्चै हो र, साँच्चै बेहोस हुन्छ र भन्ने एउटा त्यो मान्छेहरूको उत्सुकता हुन्छ नि, ए खै मुखैजी होइन होला भन्छ क्या त्यो। अब उनीहरूलाई
मलाई पनि अब दिनदिनै अब भेट्नेहरूले पनि सोधिरहेको हुन्छ नि यो चाहिँ।
त्यो बुझाउँदा बुझाउँदा दिक्क लाग्छ कि पहिला, ए यस्तो उस्तो कति अब पाइलै पछि सोधिरहेको हुन्छ, कतिलाई जवाब दिइराख्ने होइन। अनि कि म त के भन्थेँ पहिला, सिधै त्यहाँ आएर हेर्न आऊ दुईटै बिउन ठाउँमा छिर्नलाई गाह्रो छ होइन, त्यहाँ हेर्ने हो भने चाहिँ नाच नहेरिकन त्यहाँ गएर कुरेर बस्नुपर्छ, त्यहाँ आएर हेर्न हो कि त त्यहाँ छिर्नलाई चाहिँ होइन मसकत गर्नु पऱ्यो, बल गर्नु पऱ्यो, त्यहाँ आएर हेऱ्यो भने थाहा पाउँछ, अरू के भन्ने। अनि म त त्यही भन्थेँ। अनि तिमीलाई के, तिमीलाई अनि साथीहरूले अ दैत्य भन्दैन?
भन्छ नि त्यो अब उता दुई अब त्यो हामी जुन चाहिँ अब उठान के भन्छ समात्ने बेलामा आउनेहरू छ नि, उनीहरूले चाहिँ मेनली भन्छ नि अरूभन्दा नि।
होइन होइन, मैले त्यो मात्रै भन्नु खोजेको होइन कि जस्तै कि हाम्रो पेट नेम भन्छ नि, पेट नेम,
त्यस्तै निक्नेमै अब दैत्य हुन्छ नि,
जस्तै मेरो पनि अब पहिला म दैत्य हुनुभन्दा अगाडि नै होइन, किनभने दैत्यको नाति हो नि त म पहिला होइन, दैत्य हुनुभन्दा अगाडि नै मलाई दैत्य भन्थ्यो क्या त्यो बेलामा, साँच्चै दैत्य दैत्य भन्दा भन्दा भन्दै आखिर दैत्य हुनु पुग्यो होइन।
सानो दैत्य भन्थ्यो त्यो,
तर खुसी लाग्छ, एउटा गर्व लाग्छ यसमा चाहिँ, किनभने अघि भनेपछि अब हाम्रो देशको एउटा चाहिँ पहिचान बोकेको नाचको होइन पात्र बनेर चाहिँ प्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ होइन, त्यसको नामबाट चिनिन्छ म त साँच्चै हो। मलाई सायद अब किरण भन्दाखेरि चिन्दिँदैन होला मान्छेहरूले, दैत्यहरूलाई ए हो होला भन्छ कि।
दैत्य भन्यो भने ए भन्छ अनि।
अनि कसैले बाटो मिलाएर दैत्य दैत्य हो दैत्य भन्छ नि त्यो होइन, नाम थाहा हुँदैन दैत्य।
अब म चाहिँ अब त्यो लेभलसम्म चाहिँ पुगेको छैन तपाईँको जस्तो, अब अलिअलि साथीहरूले चाहिँ भन्छन्।
त्यही पनि अब मान्छेहरूले चाहिँ तिमीलाई पनि रोमन भन्दा पनि दैत्य भनेको चिन्छ नि होइन।
मेनली अब यो टाइममा चाहिँ भन्छ नि, अब नाच टाइममा चाहिँ ओदैते ओदैते भनेर चाहिँ भन्छ नि।
अब कहाँ कहाँ म कहाँ कहाँ पुगेको छु, कति मान्छेहरूले होइन, स्पेसली अझ बच्चाहरूले याद गर्ने होइन, ठुलो भन्दा पनि बच्चाहरूले याद गरेर रहेछ हुन्छ क्या त्यो भनेको। अनुहार हेरिरहेको छ अनि यसो यसो हेरिरहेको छ।
तपाईँ त्यो नाच्ने हो भनेर सोध्न आउँछ नि बच्चाहरूले।
अँ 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 अनि अब मैले छोडेको त यसले 3 वर्ष भयो नि त होइन, तै पनि बच्चाहरूको माइन्डमा त्यो रहेछ क्या। अनि हेरिरहेको छ, अनुहार हेरिरहेको छ, तपाईँ दैत्य होइन भनेर सोचेको थियो। अनि हो बाबु मै नै हो, तर अहिले म होइन नि त। मलाई याद छ तपाईँ दैत्य बन्नु भएको, मलाई याद छ भन्दै क्या। अनि त्यही भएर अब त्यस्तो यस्तो सानो सानो कुराले पनि होइन खुसी लाग्छ भनेको होइन।
त्यो चाहिँ एउटा खुसी नै हुन्छ अब अरूले त्यो नाम नचिनेको भनेर।
अँ अँ अनि यो हाम्रो नाच चाहिँ जस्तै अब कहिलेदेखि सुरु हुन्छ त्यो कुरा थाहा छ तिमीलाई? भन्नाले अब कुन डेटबाट सुरु हुन्छ अनि अब नरसिंह अवतार कुन डेटमा पर्छ यो थाहा छ?
यो चाहिँ अब मैले सुनेको अनुसार चाहिँ जहिले तिहारको 2 दिन, भाइटिकाको 2 दिन 3 दिनपछि सुरु हुन्छ, त्यो चाहिँ सुनेको छ। अब ठ्याक्कै यो के भन्छ डेटहरू चाहिँ थाहा हुँदैन।
यो कस्तो भन्दाखेरि अब हाम्रो कति दिन देखाउने त्यसमा फरक पर्छ होइन। अब सपोज कहिले तिथिमितिले गर्दाखेरि पनि यो दिन तलमाथि हुन्छ होइन, तर धेरै जसो चाहिँ यो हाम्रो तिहार पछिको होइन भन्नाले त्यो हाम्रो कसलाठो खस्ती भन्छ जुन फर्स्ट दिन देखाउने होइन। यदि हामीले 10 दिन अथवा 8 दिन देखायो भने कसलाठो षष्ठीदेखि चाहिँ यो नाच सुरु हुन्छ अनि गएर पूर्णिमासम्म होइन। अब 8 दिन देखायो भने चाहिँ त्रयोदशीसम्म मात्रै हुन्छ, अनि 10 दिन देखायो भने चाहिँ पूर्णिमासम्म जान्छ। अनि यो नृसिंह अवतार पनि त्रयोदशीको दिनमै, कसलाठो त्रयोदशीको दिनमै देखाउनुपर्छ। वराह अवतार पनि द्वादशीको दिनमै र जलशयन एकादशीको। यी तिनवटा नाचहरू चाहिँ पर्टिकुलर त्यही दिनमा देखाउनुपर्छ। अरू अरू नाच चाहिँ फरक फरक गए पनि हुन्छ यसमा चाहिँ। अब यो बारे अब तिमीलाई थाहा छ कि छैन मैले सोध्न खोजेको, किनभने अब तिमीले पनि यो थाहा हुनुपर्छ, किनभने तिमी पनि त नाच यही नाचमा छौ होइन, एज अ दैती भएर नाच्छौ, अनि कुन दिनमा यो नाच देखाउँछ भन्दाखेरि तिमीले पनि भन्न सक्नु पऱ्यो नि होइन।
अनि यो अब पहिला चाहिँ अब कति एक महिनै देखाउँछ भन्थ्यो नि, यो चाहिँ अब तिहार अगाडिबाट देखाउने हो कि यो पछाडि देखाउने हो कि कस्तो हो यो चाहिँ?
यो पहिला कस्तो भन्दाखेरि जस्तै हाम्रो एक महिना देखाउने कहाँबाट भयो भन्दाखेरि सुरुमा चाहिँ जस्तै यो 5 दिनबाट सुरु भएको थियो होइन। सिन्दर सिंह मल्लले 5 दिनबाट सुरु गर्नुभएकोमा उनको छोरा श्रीनिवास मल्लले यसमा चाहिँ बाठा प्याखा भन्छ नि हाम्रो, त्यसलाई 7 दिन थपेर यसलाई 12 दिन गरे होइन। त्यसपछि अनि श्रीनिवास मल्लको पनि छोरा योग नरेन्द्र मल्लले अर्को 15 दिन थपेर यसलाई चाहिँ 27 दिन नचाएको थिए है। किनभने अब सुरुवातदेखि नै एक महिना होइन यो होइन, सिन्दर सिंह मल्लको नातिको पालामा आउँदाखेरि चाहिँ यो एक महिना भएको हो होइन। त्यो भनेको 1800 सायद विक्रम सम्वत 1804तिर होला, 1804तिर होला। त्यो बेलादेखि मात्रै यो एक महिना चलेको। अनि एक महिना चलाउँदाखेरि चाहिँ यो हाम्रो दसैँको कोजागत पूर्णिमा हुन्छ नि, पूर्णिमा सकिने बित्तिकै त्यो दिनदेखि प्रतिपदादेखि होइन हाम्रो यो पूर्णिमासम्म एक महिना चल्थ्यो। तिहारको 3 दिन बाहेक लक्ष्मी पूजा, महापूजा र किजा पूजा त्यो दिन 3 दिन खाली हुन्थ्यो, अनि अरू 27 दिन चाहिँ पुरै चल्थ्यो होइन।
ए तिहारको 3 दिन चाहिँ त्यो चाहिँ खाली नै हुन्थ्यो।
तर हाल अहिले आएर चाहिँ हामी कहिले 10 दिन त कहिले 12 दिन कहिले 8 दिन होइन, त्यो अनुसारले चलिरहेको छ नि।